यस्तै हो, यस्तै हो। म निकाल्छु जसरी भए पनि। आफ्नो श्रीमान छैन कसरी अनुभव हुनु क्या अब? बिहे गर्नुभन्दा अगाडि के लिन्छन् त्यो त के के गर्छन् गरेर प्र्याक्टिकली देखाउने कुरा हुँदैन यहाँ हामी बिचमा होइन। बाथरुममा गएर नुहाउने बेला होला, बिहान उठेर हाई गर्नु के चिज चाहिँ हाल्न दिइहाल्छ र, के चिज पनि हाल्न दिँदैन जस्तो लाग्छ मलाई त त्यति इजिली होइन र। के होला लामो चिज। नमस्ते, म ऋतिका जिरेल। तपाईँले अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर। यसलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। हस्, नमस्ते।
नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ सैघाली खबर र म सृजना छु तपाईँहरूको साथमा। अनि मेरो साथमा आज निकै नै राम्री, निकै नै हट, निकै नै ब्युटिफुल लेडी लिएर आएकी छु मैले चाहिँ। अनि तपाईँ चाहिँ को हुनुहुन्छ भनेर खुल्दुल खुल्दुल धेरै नगर्नु होला, किनकि उहाँले फेरि तहल्का मचाउनुहुन्छ, तपाईँलाई गाह्रो हुनसक्छ। सो कन्ट्रोल भएर पनि बस्नु होला है त। निकै नै राम्री मोडल, कहिलेकाहीँ गीत पनि गुनगुनाउनुहुन्छ, गायिका भन्दा पनि उहाँलाई फरक पर्दैन। ऋतिका दी हुनुहुन्छ। सो हामी उहाँलाई स्वागत गरौँ है त। स्वागत छ तपाईँलाई।
नमस्ते। अनि सैघाली खबर हेरेर बस्नुभएको जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ सबैलाई म ऋतिकाको तर्फबाट नमस्ते।
मैले भने जस्तै ठ्याक्कै हुनुहुन्छ कि हुनुहुन्न त? वाउ, मैले त एकदमै राइट भने होइन, मैले सही भने नि।
राम्री मान्छेको आँखामा भएर मलाई राम्रो देख्नुभयो होला सायद।
कमन एन्सर भयो के यो चाहिँ
होइन, त्यस्तो हुन्छ अरे क्या, प्रायः जस्तो राम्रो मान्छेले हेऱ्यो भने, अलि राम्रो दृष्टिकोणले हेऱ्यो भने चाहिँ राम्रो देखिन्छ भन्छ नि होइन।
है। कस्तो ड्रेसअप पनि म्याच गरेछ आज त, के हो यस्तो यो?
मैले हिजो सपनामा देखाएको थिएँ नि त, त्यही भएर।
केटा भएको हाम्रो क्यामराम्यान दाइ भएको भए त अलिकति मिल्थ्यो कि।
होइन, केटाकेटी भन्न मिल्दैन लभ गर्न अनि मन मिल्नको लागि चाहिँ अहिलेको जमानामा आएर त केटाकेटी भन्नै मिल्दैन होइन।
अरे वाह, यो हो नि कुरा है। त्यो त
अहिले नै मलाई के के भइसक्यो।
अहिलेको समयमा के कसो काममा बिजी हुनुहुन्छ तपाईँ?
अहिले चाहिँ म अलिअलि चाहिँ मोडलिङ म्युजिक भिडियोहरू गरिरहेको छु।
हजुर,
अनि त्योसँगै चाहिँ मेरो भर्खर लन्चिङ भएको छ एउटा तिजको गीत, ओइ दिदी मलाई
अघि हामी छमछमी नाचेको नि त्यो गीतमा।
आहा म मक्ख भएँ। मेरो चाहिँ ओइ दिदी मलाई जिमखानाको केटा खोजी बिहे गराइदियो भने चाहिँ नयाँ गीत लिएर आएको छु। त्यो गीत चाहिँ अहिले बजारमा जस बजिरहेको छ, त्यसकै प्रमोसन सँगसँगै चाहिँ म अलिअलि कामहरूमा हिँडिरहेको छु। त्यसरी नै दिनहरू बितिरहेको छन्।
ओके, अघि हामी नाच्दै थियौँ, तपाईँलाई पनि धेरै मिस गरेको। एकछिनमा तपाईँ हामी फेरि नाच्नेछौँ होइन?
एकदम thank you मेरो गीतमा नाचिदिनु भएकोमा।
अघि नाचिरहेको थियौँ म, रियान भाइ, त्यसै गरी दिप दाई होइन, एकदमै मजाले पुरा छमछमी नाचिरहेको थियौँ कि निकै नै राम्रो गीत
होइन, मलाई देख्दा नै, अब मलाई तपाईँहरू देख्दा नै नाचेरै बस्नु भएको कि अलि थकी थकी जस्तो देखिनुहुन्छ तपाईँहरू, त्यही भएर।
त्यही भएर अनि अहिले चाहिँ एकदमै थाक लाग्थ्यो, तर तपाईँ एनर्जी आइरहेको के हो त मलाई थाहा भएन।
Thank you. त्यो चाहिँ अब त्यो भएर होला।
त्यो भएर बुझ्नुहोस्, त्यो भएर होला भनेको के हो तपाईँ आफै बुझ्नु होला।
सबै कुरा नखोला।
सो अब चाहिँ गीत सुनौँ न, नाचेको पनि भन्दै थियो
मेरो अहिलेको चाहिँ लेटेस्ट गीत चाहिँ ओइ दिदी मलाई जिमखानाको केटा खोजी बिहे गराइदियो होला नै म गुनगुनाउन चाहन्छु।
तपाईँहरू पनि नाच्दै।
यो गीतलाई माया गरिदिनु भएको छ, तपाईँले सुनिदिनु भएको छ, कति धेरै सेयरहरू पनि आइरहेको छ होइन। म एकदम खुसी छु। त्यो गीतलाई चाहिँ गुनगुनाइदिन्छु, सुन्नुहोस् अनि प्रतिक्रिया दिनुहोला। राम्रो केटा जुराइदेऊ रहर मेरो पुऱ्याइदेऊ, राम्रो केटा जुराइदेऊ रहर मेरो पुऱ्याइदेऊ, जिमखानाको केटा खोजी बिहे गराइदेऊ, ओइ दिदी मलाई ओइ बहिनी यसपालि त जसरी नै लगन जुराइदेऊ, ओइ मेरी दिदी जिमखानाको केटा खोजी बिहे गराइदेऊ, मलाई जिमखानाको केटा खोजी बिहे गराइदेऊ।
ओके, बिहे गर्नु भएको छैन?
बेर बहिनी भनेको के भन्यो? यसपालि चाहिँ म जिमखानाको केटाहरूलाई चाहिँ डेलिगेट गरेर छु। पत्याउनु भयो भने चाहिँ आँट्छु, त्यही भएर।
कस्तो केटा चाहिँ नजरमा पर्दै हुनु जस्तो लाग्छ? कस्तो
मलाई चाहिँ राम्रो ह्यान्डसम अलिकति बडी होइन, हेर्दाखेरि फर्स्ट एट्र्याक्सन चाहिँ लुक्समा जान्छ नि त होइन,
क्यामराम्यानलाई चाहिँ नहेर्नु है धेरै।
मान्दैन नि त आँखा अनि मन।
Oh my God.
नमानेपछि के गर्नु?
के हो दाइ, अचम्म भएन यो त।
म नै यो बेला यस्तै हो नि होइन, जवानीको जोस।
जवानीको जोस,
मेरो गल्ती होइन नि त्यो त।
जवानीको गल्ती हो।
यस्तै हुन्छन्।
ओके, तपाईँ अब थोरै धेरै हाँस लगाउनु भयो तपाईँले चाहिँ, अझ हाँस्न हामीसँग धेरै बाँकी नै छ होइन।
हजुर,
निकै नै राम्री हुनुहुन्छ, म नै जेलस भइरहेको छु।
Thank you.
अनि कति मिठो आवाज, कति पोलाइटली बोल्नु भएको कि के हो
सायद म यसरी नै बोल्छु बोल्न चाहिँ।
है। ओके, सो यो फिल्डमा आउनुभन्दा पहिला के चाहिँ बन्छु भन्ने सोच थियो?
म चाहिँ गीतै गाउँछु नै भनेर, गीत गाउँछु मोडलिङ गर्छु नै भन्ने सोच्थेँ, किनकि म पहिलादेखि नै स्टुडेन्ट लाइफदेखि नै स्कुलतिर नै डान्स गर्ने अनि सँगै गीतहरूमा कम्पिटिसनमा भागहरू लिने कामहरू गर्थेँ। यही हबी थियो मेरो।
जे होस्, अहिले पनि परिवारबाट के कस्तो साथ पाइरहनु भएको छ?
हजुर। फ्यामिलीबाट चाहिँ मेरो एकदम धेरै साथ सपोर्टहरू छ यसलाई। मेरो फिल्डलाई साथ सपोर्ट नभएको भए सायद म यहाँसम्म आउँदिनँ थिएँ होला होइन। एकदम धेरै साथ सपोर्टहरू छ। मैले जे गर्नु भए पनि मेरो फ्यामिलीबाट त्यस्तो रोकटोक चाहिँ गर्नुहुन्न, किन म ठिक छु नि त होइन, म राइट छु नि त, म नि
ह्याप्पी हुनुपर्छ कि राइट छु भन्नु खोज्नु भयो कि म हट छु भन्नु खोज्नु भयो?
हट छु अनि राइट।
गर्मी भइसक्यो, पेन चाहियो मलाई।
यस्तै हो, यस्तै हो, यस्तै हो नि।
ओके, तपाईँलाई एक्टिङ गर्न बहुतै राम्रो आउँछ जस्तो लाग्यो मलाई चाहिँ। एउटा सिचुएसन दिन्छु, त्यसमा चाहिँ एक्टिङ गर्नुहोस् है।
ओके।
ओके, मानिलिउँ म त तपाईँको बोयफ्रेन्ड हो, मलाई चाहिँ एकछिनको लागि बोयफ्रेन्ड सम्झिनुहोस् अनि फकाउने ट्राई गर्नुहोस्। म रिसाएको छु, मलाई फकाउन ट्राई गर्नुहोस् बोयफ्रेन्डको हिसाबले।
मलाई चाहिँ गर्ल्स भएकोमा क्या ह्याप्पी लाग्थ्यो, आज चाहिँ फेरि यसको अपोजिट क्वेसन है।
ओके,
बेबी बाबा नरिसाउनु न के,
excuse me, don't touch me.
के भएर नि यहाँ हजुर त कस्तो रिसाउनुहुन्छ, नरिसाउनु न, नरिसाउनु बाबा, सरी नि त, सरी।
नचल मसँग। के को सरी?
अनि रिसाउनु पर्छ त पर्दैन, नरिसाउनु क्या प्लिज, के नरिसाउनु न।
गर्ने बेला मन पऱ्यो भन्दाखेरि चाहिँ सरी। तिमी किन लेट आएको? तिमी किन लेट आएको? त्यसको आन्सर दिनु न।
अनि एकछिन ढिला भयो नि त बाटोमा, ट्राफिक जाम थियो, अनि एकजना केटी साथी थियो कि,
कहाँ गएको तिमी? ट्राफिक जाम थियो कि के जाम थियो त्यो मलाई राम्ररी थाहा छ।
विश्वास गर्नु न मैले के गरेको छ अहिलेसम्म तपाईँ बाहेक, कहीँ घुम्न गएको छु?
त्यो मलाई
विश्वास गर्नु न बाबा प्लिज, के अहिलेसम्म थाहा छैन तपाईँलाई।
है, विश्वास गरेँ, विश्वास गरेँ। ओके, कस्तो कस्तो कलाकारिताको क्षेत्रमा हात हाल्नु मन छ? जो मोडल त भइ नै सकेको छ फिल्म इन्डस्ट्रीतिर,
हजुर, फिल्म इन्डस्ट्रीमा चाहिँ मैले काम चाहिँ गरेको छुइनँ अहिलेसम्म। कुराहरू चाहिँ धेरै अगाडिबाट नै आउँथ्यो, तर केही कुराहरू एक्सेप्ट हुँदैन, केही कुराहरू मैले भने जस्तो हुँदैन, त्यही भएर पनि मैले कामहरू गरेको छुइनँ। अहिले पनि मलाई आइटम गीतहरूको लागि चाहिँ मलाई अफरहरू आउने कुराहरू गर्ने भइरहेछ। सायद राम्रो कामहरू भए पनि सायद मैले गर्छु होला मुभीतिर पनि।
फिगर हेर्नुहोस् उहाँको, आइटम डान्स गर्न लायक हुनुहुन्छ कि तपाईँ फेरि?
अनि के गर्नु त नि, आफ्नो फिगर यस्तो भइदिएपछि।
साँच्चै भन्दैछु म चाहिँ, क्यामराम्यानलाई फिगर देखाउनुहोस् पहिला, उहाँको एकदम राम्रो फिगर छ।
Thank you.
यो फिगरले चाहिँ पुरा तहल्कै मचाउँछ जस्तो छ आइटम डान्स गऱ्यो भने चाहिँ। ओके, तपाईँको अर्को पनि गीत छ जस्तो लाग्यो मलाई चाहिँ।
मैले गीतहरू त पहिलादेखि पनि केही टुक्रा गीतहरू एल्बम भनेर मैले कलेक्सन एल्बम चाहिँ गरेको छुइनँ अहिलेसम्म, तर पनि मैले टुक्रा गीतहरू चाहिँ ग्यापिङ टाइम गरेर नै 3-4 दर्जनै गीतहरू पनि मैले गाइसकेँ।
हजुर,
यही हो अहिले लेटेस्ट गीतहरू चाहिँ मेरो त्यही जिमखानाको केटा खोजी बिहे गराइदेऊ, अनि मेरो कमिङ सुन एउटा मस्त यो जवानीको मात लाग्यो भनेको चाहिँ मेरो अडियो चाहिँ फाइनल भइसकेको छ।
ओके, या
यसको लागि पनि भिडियो चाहिँ मेरो हुन बाँकी छ। सायद आफ्टर तिज चाहिँ म यो गीतलाई चाहिँ बजारमा ल्याउँछु, दर्शकमाझ ल्याउँछु होला सायद।
हामीलाई आज सुनाउनुहुन्न?
सुनाउँछु नि मेरो बाबा, सुनाइहाल्छु नि।
सुनाउनु पऱ्यो।
यो गीत चाहिँ एकदम लाग्छ मेरो पहिलाको गीतभन्दा अलिकति फरक, अनि दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ होला जस्तो लागिरहेको छ मलाई अरू गीतहरूभन्दा पनि यो गीत, किनकि जति पनि साथीहरूले सुनिसक्नुभयो सबैले अब मन पराउनु भएको छ अहिलेसम्म। अलिकति गाएर सुनाइदिन्छ है त।
या
मस्त यो जवानीको मात लाग्यो, मात लाग्यो, मस्त यो जवानीको मात लाग्यो, मात लाग्यो, रस चुस्ने भमराको, रस चुस्ने भमराको ताँत लाग्यो, मस्त यो जवानीको मात लाग्यो, मात लाग्यो, लौ बर्बादै भो, बर्बादै भो, बर्बाद बर्बाद बर्बादै भो, बर्बाद बर्बाद बर्बादै भो।
हो,
ह्यान्डसमलाई देखेर म बर्बाद भएँ। यो गीत चाहिँ मेरो बजारमा चाँडै आउनेछ।
कतिको
आफ्टर त्यो चाहिँ म तुरन्तै लिएर आउँछु।
ओके, सो बाटोमा आउँदाखेरि कतिको चाहिँ तात्तिको थियो केटाहरू?
यत्तिकै बेला ताती लागेन भने त घरमा गएर कस्तो अनकम्फर्टेबल हुन्छ कि, बोरिङ लाग्छ नि त।
काम छैन हो? त्यसो भए बोयफ्रेन्ड पनि स्योर हुनुहुन्छ होला।
बोयफ्रेन्ड भनेर
भनिदिनुहोस्, भनिदिनुहोस्, भनिदिनुहोस्।
बोयफ्रेन्डहरू म बोयफ्रेन्ड भन्दिनँ, बोयफ्रेन्डहरू भन्छ।
हरू बोयफ्रेन्डहरू, हरू
बोयफ्रेन्डहरू, हजुर बोयफ्रेन्डै भन्दिनँ म, सिङ्गल बोयफ्रेन्ड भन्दिनँ अहिलेको लागि चाहिँ बोयफ्रेन्डहरू।
हरू बोयफ्रेन्डहरू। ओके, कतिको डान्स गर्न अत्यन्त मनपर्छ?
म डान्स गर्न मनपर्छ। मैले आइटम गीतहरू केही गीतहरू पनि गरेको छु पहिला पनि। मलाई आइटम डान्स गर्न चाहिँ अलिकति मनपर्छ, किनकि ड्रेसहरू पनि अलिकति ओपन अनि ग्ल्यामर ड्रेसहरू हुन्छ नि, अनि त्योसँगै मलाई अलि इनर्जेटिक भएको जस्तो हुन्छ आइटम डान्स गर्नको लागि चाहिँ, अरू डान्सहरू टिपिकली डान्सहरूभन्दा पनि। त्यस्तै
त्यस्तै त्यस्तै। ओके, मलाई आज अरू केही पनि क्वेसन गर्न मन लागिरहेको छैन, मात्र एउटा क्वेसन गर्न मन लागिरहेको छ, त्यो पनि राम्री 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 है।
गर्नुहोस् न।
अब कति तारिफ गर्नु त्यो रूपको, मसँग त्यस्तो कुनै शब्दहरू छैनन् तारिफ गर्नुको लागि,
साँच्ची।
साँच्चै भन्दैछु म चाहिँ। ओके, अब चाहिँ हामी एउटा गेम खेल्छौँ, रमाइलो गेम छ मसँग चाहिँ।
ओके,
क्वेसन सोध्न म रेडी हुँ, एन्सर दिन तपाईँ रेडी हुनुहुन्छ?
म निकाल्छु जसरी भए पनि आन्सर।
के निकाल्नुहुन्छ हजुर?
आन्सर नि बुझ्नु न, कस्तो के तपाईँ पनि
Oh my God. है, अलिकति म अलिक ओभर ओभर बुझिरहेको छु है।
त्यस्तो होइन नि त।
ओके, सोधौँ।
ओके,
श्रीमानले श्रीमतीको धेरै लिन्छन्, के होला?
ओ my God, के लिन्छन्? पैसा?
होइन होला।
आफ्नो श्रीमान छैन, कसरी अनुभव हुनु कि अब? के लिन्छन्? आएन मलाई त पास।
श्रीमानले श्रीमतीको सधैँ लिन्छन्, के हो?
किस गर्छन् होला नि त।
भन्दा बाहेक
के लिन्छन्? त्यही किसिस।
किस मात्रै हो, अरू के पनि लिँदैन।
अरू आफ्नो श्रीमान हुनुहुन्न, भोलि पर्सि नेक्स्ट इन्टरभ्यूमा श्रीमान भएपछि भन्न आउँछु नि।
के एन्सर म भनिदिन्छु, नेगेटिभ नजाओस्, पोजिटिभ हो। यसको एन्सर चाहिँ खबर। एउटा श्रीमान भइसकेपछि श्रीमतीको अवश्य पनि खबरहरू लिने गर्नुहुन्छ है, त्यो बुझिराख्नुहोस्।
सायद
ओके, अर्को छ, त्यो के हो जो प्राय जसो केटा केटी विवाह गर्नुभन्दा पहिला नै लिहाल्छ? त्यो चाहिँ के हो? केटाकेटीहरू बिहे गर्नुभन्दा पहिला नै लिहाल्छन्,
बिहे गर्नुभन्दा अगाडि के लिन्छन्?
के लिन्छन् होला? के लिन्छन् होला बाबा?
हक गर्छन् होला, हक गर्छन् होला होइन? एकअर्का के के गर्छन्, के गर्छन्? हक गर्छन्,
के के गर्छन् होला बाबा?
त्यो त के के गर्छन् गरेर प्र्याक्टिकली देखाउने कुरा हुँदैन यहाँ हामी बिचमा होइन। गर्छन् होला धेरै कुरा, धेरै कुरा गर्छन् होला होइन। अब सेक्रेटमा कति मान्छेले देखाउँदैन, अब देखाउने कुरा पनि हुँदैन, त्यो सेक्रेटमै हुने कुराहरू, गर्लफ्रेन्ड बोयफ्रेन्डको कुराहरू। के के लिन्छन् त्यसै यादै भएन मलाई त।
यादै भएन। एन्सर हो बायोडाटा।
ओ my God, मैले लिन्न नि त मेरो बोयफ्रेन्डहरूको, त्यही भएर
बोयफ्रेन्डहरूको हेर, बोयफ्रेन्ड या
बोयफ्रेन्डको मात्रै भएको भए चाहिँ लिन्थेँ होला होइन। बोयफ्रेन्डहरूको बायोडाटा लिने कुरा पनि हुँदैन, गाह्रो।
हुँदैन है। ठ्याक्कै यो क्वेसन सोद्धाखेरि के चाहिँ दिमागमा गयो? नचाली भन्नुहोस्।
मैले त त्यही हकसक गरिरहेको छु होइन।
नेगेटिभ त्योभन्दा बाहेक
के गर्छन्, के के गर्छन् होला, किस गर्छन् होला होइन।
के के गर्छन् होला। ओके, अर्को क्वेसन छ मसँग। केटीहरू आफ्नो मनले कति बेला कपडा खोल्छन्? आफ्नो मनले।
बाथरुममा गएर नुहाउने बेला होला।
कस्तो राइट एन्सर दिनुभएको।
हो,
या एउटा मात्रै एन्सर त दिनुभएको छ। मैले कतिवटा तिनवटा क्वेसन सोधिसकेँ, एउटा एन्सर दिनुभएको छ, होस् रहनुहोस्।
अर्को दिन थिएँ त्यही भएछ।
ओके, त्यो के हो जसलाई हामी मात्र बिहान गर्न सक्छौँ?
बिहान अरू बेला गर्न सकिँदैन। के गर्न सकिन्छ बिहान? I don't know, मलाई त आउँदैन।
ट्राई ट्राई
बिहान उठेर हाई गर्न सक्छौँ,
भन्दा बाहेक
अरू त के गर्न सक्छौँ? सबै कुराहरू डेमा पनि गर्न सकिन्छ, म इभिनिङमा पनि गर्न सकिन्छ।
के हो त्यो भन?
के हो त्यो आएन मलाई त।
आएन। It's so simple, सबैजनाले गर्ने चिज हो यो चाहिँ, breakfast. I'm right?
Breakfast sorry,
Okay, अब अर्को क्वेसन भन्छु, ध्यान दिएर सुन्नु होला अनि हजुरहरू पनि ट्राई गर्नु होला है त। एउटा लामो चिज छ जुन केटीहरू देख्ने बित्तिकै आफ्नो शरीरमा हाल्न दिँदैनन्।
क्वेसन यतातिर गर्ने हो कि के हो?
कतातिर?
क्यामेरातिर दर्शक श्रोताले हेरिरहनु भएको छ नि त।
क्वेसन उहाँलाई पनि मैले गरेको छु, कमेन्ट गर्नुहुन्छ नि त। अब
के होला त नि?
क्वेसन रिपिट गर्नु पर्दैन होला मैले।
के चिज चाहिँ हाल्न दिइहाल्छ र? के चिज पनि हाल्न दिँदैन जस्तो लाग्छ मलाई त, त्यति इजिली होइन र? के चाहिँ हाल्न दिन्छ त्यस्तो इजिली? केही दिँदैनन्, के इजिली त होइन।
क्वेसन राम्रोसँग सुन्नुहोस्। एउटा लामो चिज छ जुन केटीहरू देख्ने बित्तिकै आफ्नो शरीरमा हाल्न दिँदैन।
के होला लामो चिज? सबै लामो हुन्छ।
I don't know.
Pass, मलाई त आएन।
पास भन्न नपाइन्छ,
ला हो, के चिज होला त नि? अब लामो छोटो जस्तो पनि हुन्छ भनेको भए त दिनुहुन्थेन, लामो हुन्छ भन्नुहुन्छ नि।
केही न केही त एन्सर दिनै पर्छ, केही न केही त केही न केही त भन्नै पर्छ।
केटीहरूको शरीरमा केही हाल्ने ठाउँ नै छ जस्तो लाग्दैन मलाई, त्यसरी सजिलै। अनि
सजिलै अप्ठ्यारो गरेर के चाहिँ हालिन्छ?
साँच्ची पास आएन मलाई त।
एउटा एन्सर भन्नुहोस्, केही पनि रङ भयो नि हुन्छ।
यसरी औँला हाल्न दिँदैनन् होला।
What do you mean?
आएन साँच्ची।
कानमा औँला हाल्न दिँदैनन् भन्न खोज्नु भयो? खै त म ट्राई गरौँ।
लामो छैन नि त, छोटो औँला छ नि त, त्यो हाल्न दिएको नि। लामो भएको भए त कहाँ दिनु नि।
है, यसको सही एन्सर हो सुई, सिरिन्ज। प्राय केटीहरू डराउनुहुन्छ र डक्टरकोमा गयो भने उहाँहरू औषधि खान रेडी हुनुहुन्छ, तर सुई लगाउन चाहिँ रेडी हुनुहुन्न। त्यो चाहिँ सही एन्सर हो। नेगेटिभ चाहिँ नजाओस्, मैले सुरुमा नै भनिसकेको छु तपाईँहरूलाई पनि है त। र अर्को क्वेसन सोध्छु, रेडी हुनुहुन्छ? मेरो क्वेसन चाहिँ हेर्नु नपाई, मसँग थुप्रै क्वेसनहरू छ
ओके, हेर्दिनँ म क्वेसन, यति ह्यान्डसमहरू अगाडि हुनुहुन्छ, कहाँ क्वेसन हेरेको।
है, एन्सरमा हेर्नु ठिकै छ। ओके, जब ओठ ओठ मिल्छ तब के हुन्छ?
ओठ ओठ,
या
ओ my God, ओठ ओठ मिलेपछि एकदम आनन्द फिल हुन्छ होला नि।
कसरी रिजन चाहियो?
अब कोसँग मिलाएर देखाउँदा यसरी गरेर कोही हुनुहुन्न,
अगाडि हुनुहुन्छ, अगाडि हुनुहुन्छ, रेडी हुनुहुन्छ कि हुनुहुन्न? सोध्नु त,
बिचरा हुँदैन,
सोध्नु न एकपल्ट ट्राई, आनन्द फिल हुन्छ होला।
आनन्द फिल हुन्छ होला। मलाई आएन त्यस्तो कुरा त, आउनु न।
ओठ जोडेर हेरौँ त। भयो, सक्यो। तपाईँहरूलाई ट्राई गर्नुभयो, कमेन्ट गर्नुभयो, तर पोजिटिभ कमेन्ट गर्नुहोस्। म पोजिटिभ एन्सरहरू भन्दैछु, यो डबल मिनिङ चाहिँ लागिरहेको छ यसमा, त्यसमा चाहिँ नजाउँ होला। जब ओठ ओठ जोडिन्छ तब चाहिँ ओठ बन्द हुन्छ। ट्राई गर्नुहोस् एकपटक। या
मैले त सेकेन्ड पर्सनसँगको भनेको नि त, आफ्नै वर्ड भन्नुभएको रहेछ नि।
ए आफ्नो बन्द गर्नुहोस् त, एकपल्ट छोड्नुहोस् त है।
त्यही त बुझेँ मैले, बन्दा हुन्छ।
या कुन पर्सनसँग रे?
सेकेन्ड पर्सन बोफेनसँग, तपाईँसँग होइन हुन्छ।
मसँग एकैछिनमा गर्नु होला, केही छैन, यो त भइ नै हाल्छ होइन, कुनै ठुलो कुरा होइन किस गर्नु भनेको।
ओके,
तपाईँहरूलाई पनि ठुलो कुरा लाग्दैन होला, मलाई पनि लाग्दैन ठुलो कुरा। ओके, अन्तिम क्वेसन, लास्ट क्वेसन छ मेरो चाहिँ। त्यस्तो के चिज हो केटाले हाल्छ र केटी, सरी है, त्यस्तो के चिज हो केटाले हान्छ र केटीले हल्लाउँछ?
केटाले हान्ने केटीले समाएर हलाउने के
त्यस्तै त्यस्तै
कस्तो खालको क्वेसन? केटाले हान्ने अनि केटीले हल्लाउने,
केटाले हान्नेपछि केटीहरू पुरा हल्लाउँछन्।
के होला त्यस्तो?
Very easy.
खोइ आएन मलाई त,
ट्राई, एउटा जे भए पनि एन्सर दिनुपर्छ।
आएन।
तपाईँले पनि कहिलेकाहीँ गर्नुभएको छ होला।
त्यस्तो हान्दाखेरि मैले हल्लाएको छुइनँ, म त स्टिल बसेको चाहिँ छु होइन, तर म हल्लाउँदिनँ त्यसरी,
के चाहिँ हल्लाउने कुरा गर्नुभयो?
केही हल्लाउँदिनँ म त, केही हल्लाउँदिनँ साँच्ची। मलाई हल्लाउनु मन पर्दैन कि त्यस्तो धेरै, अनि हल्लिनेतिर ध्यान जाँदैन नि त, त्यही भएर गर्मी
कतातिर ध्यान जान्छ त हजुर?
आनन्दले बस्छौँ, आनन्द लिउँ जस्तो हुन्छ त्यही भएर।
एउटा एन्सर दिनुहोस्, जे भए पनि।
हान्दाखेरि हल्लाउने, गाला हल्लाउने होला यस्तो प्र्याङ्क हान्दा,
गाला हल्लाउनु खै त मेरो गाला,
यस्तो पिट्दाखेरि
मेरो कपाल हल्लियो बरु गाला त हल्लेको देख्नु
पिट्दाखेरि यस्तो हल्लिन्छ नि, त्यही होला। के हो मलाई आएन त्यस्तो क्वेसनहरू, सरी।
आएन। ओके, यसको सही एन्सर हो क्रिकेट हेर्दाखेरि चाहिँ, क्रिकेट जसले हेर्दाखेरि चाहिँ छक्का हानेपछि केटीहरू गर्छन् नि
सायद
है, थाहा पाउनुभयो?
थाहा
तपाईँहरूले पनि थाहा पाउनुभयो होला है। मलाई त विश्वास छ तपाईँहरूले पनि थाहा पाइसक्नुभयो। मैले एन्सर पनि भनिसकेको छु। अनि कमेन्ट चाहिँ राम्रो राम्रो कमेन्ट गर्नु होला है त। कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो लागिरहेछ। तपाईँसँग मेरो फर्स्ट टाइम भेट भयो अनि
फर्स्ट टाइम हो, अब चाहिँ फर्स्ट नहोस्।
फर्स्ट टाइममा यति धेरै राम्रोसँग कुराकानी गर्न पाएँ मैले, तपाईँसँग भेट हुन पाएँ, मेरो आफ्नो कुराहरू राख्न पाएँ अनि
सैघाली खबर
सैघाली खबरमा आएर आफ्नो कुराहरू सुनाउन पाएँ, राख्न पाएँ अनि खुसी पनि लागिरहेछ मलाई यस्तै
खुसी मात्रै भयो। अब बोयफ्रेन्ड बनाउने विचारहरू छैन?
एकदम धेरै। बोयफ्रेन्डहरूलाई त मैले कति धेरै अफर गरेको छु, प्लिज मेरो जिम खानाको केटाहरू आइदिनुहोस्, मेरो लाइफलाई यसरी बर्बाद नपारिदिनुहोस्, मेरो जवानी खेर नपठाइदिनुहोस्,
जिम खाना गएको केटाहरू त्यहाँ कमेन्ट गर्नु होला, नपारिदिनुहोस्। यस्तो राम्रो जवानी छ, यो जवानीहरू लिएर अवश्य पनि कमेन्ट हुन्छ त्यहाँ चाहिँ।
प्लिज।
अरू के?
गर्मी भइरहेको छ, गर्मी नबनाइदिनुहोस् न।
उहाँ साह्रै हट हुनुहुन्छ, त्यही भएर मलाई साह्रै गर्मी भयो।
हो।
ओके, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो तपाईँसँग कुराकानी गर्दाखेरि। सायदै मलाई यस्तो रमाइलो फर्स्ट टाइम लागेको छ होला, किनकि यति धेरै कुल भएर कुरा गरिदिने मान्छे सायदै भेटिँदैन। निकै नै राम्रोसँग कुरा गरिदिनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि त्यति टाढाबाट सङ्घर्ष गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। अन्तिममा के भन्न चाहनुहुन्छ?
Thank you so much. सैघाली खबरमा जति पनि तपाईँहरू हुनुहुन्छ, ग्रुपहरू, टिमहरू, अनि त्यसको लागि सँगै मेरो जति पनि आज देख्नुभएको छ सैघाली खबरमा जति पनि दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, देख्नुभएको छ, तपाईँले सबैले मलाई कमेन्ट गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अनि मेरो गीतहरूलाई चाहिँ जिमखानाको केटा खोजी बिहे गराइदियो भन्ने गीत चाहिँ सुनेर तपाईँहरूले प्रतिक्रिया दिनुहोला। तपाईँहरूको एक एक प्रतिक्रिया चाहिँ मेरो लागि एकदमै आवश्यक छ। भोलिको दिनमा चाहिँ म कसरी अगाडि जान सक्छु अनि के कुराहरूलाई चाहिँ करेक्सन गर्न सक्छु भन्ने कुरामा चाहिँ म अझै सुधार्दै अगाडि जान सक्छु। त्यसको लागि सल्लाह सुझाव गरिदिनु होला अनि माया गरिदिनु होला। सँगै सैघाली खबरलाई चाहिँ युट्युब पनि हो हाम्रो यो, सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट अनि सेयर गर्न, भिडियो सेयर गरिदिनुहोस् है प्लिज।
सब्सक्राइब गरिदिनु या हाम्रो भिडियो सेयर पनि गरिदिनु होला।
विशेष गरेर अलिक ठुल्ठुला बडी भएको केटाहरूलाई चाहिँ सेयर गरिदिनुहोस् ल।
हातमा ट्याटु पनि रहेछ, देखाइदिनु त एकपल्ट।
ट्याटु यहाँ पनि छ तर देखाउँदिनँ।
हातको ट्याटु देखाउँ हामी, हातको ट्याटु होस् हातको ट्याटु खतरा बनाउनु भएको छ उहाँले चाहिँ।
हातको त मेरो ट्याटु।
ओके, किस चाहिँ अलि धेरै नगरिहालौँ होला होइन, किस चाहिँ केही समयपछि गरौँ होला, अहिले चाहिँ हक गरौँ, आउनुहोस्।
कसरी गराउन please.
Okay, हक चाहिँ गरौँ।
Okay,
Okay, thank you so much, thank you,
thank you so much तपाईँलाई पनि। अनि जति पनि सैघाली खबर हेरेर बस्नुको सबै दर्शक श्रोतालाई पुनः फेरि नमस्ते।
bye bye.